आदरणीय दर्शकहरू, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु, थाहा नगरपालिका वडा नम्बर 6 निवासी युवा कृषक सचिन कर्माचार्य, जसले चाहिँ प्राइभेट रूपमा 12 रोपनी र साथीहरूसँग मिलेर सामूहिक रूपमा 46 रोपनीमा व्यावसायिक कृषि गरिरहनु भएको छ। पछिल्लो समयमा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ युवा कृषक। उहाँको जोस जाँगरबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यहाँ पनि अहिले 10-12 जना जति चाहिँ दिदीबहिनीहरू यहाँ चाहिँ गोलभेडा टिपेर सघाइरहनु भएको छ। उहाँ आफै पनि सक्रिय रूपमा लागिरहनु भएको छ। उहाँले चाहिँ रङ्गिन भिँडे खोर्सानी पनि लगाउनु भएको छ, पहेँलो र रातो। त्यो दृश्य पनि म तपाईँलाई देखाउन लागिरहेको छु। उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। दैनिक रूपमा 2-4 जनादेखि लिएर 5, 7, 10 जनालाई सम्म रोजगारी दिनुभएको छ। आफै पनि रोजगारीको लागि कतै भौतारिनु परेको छैन। सहकार्य पनि गर्नुभएको छ, प्राइभेट रूपमा पनि गर्नुभएको छ। उहाँले गर्नुभएको रङ्गिन भिँडे खोर्सानीको दृश्यतर्फ हामी तपाईँलाई त्यो खेतीतर्फ लगाउन चाहन्छौँ। आदरणीय दर्शकहरू, तपाईँलाई हामीले अघि पनि भनेका थियौँ, उहाँले गर्नुभएको रङ्गिन यो भिँडे खोर्सानीतर्फ हामी तपाईँको ध्यान केन्द्रित गर्छौँ भनेर। र उहाँ चाहिँ यता चाहिँ झारहरू टिप्दै हुनुहुन्छ, देख्दा अति मनमोहक छ, पहेँलो पनि छ, यतातिर भने रातो पनि छ, प्रशस्त रूपमा फलेको छ र पाक्दैछ। र उहाँले चाहिँ 46 रोपनीमा चाहिँ हालसम्म गरेर करिब 70 लाख लगानी गरिसक्नु भएको छ। टनेलमा र केही खुल्लामा गर्नुभएको छ। अति राम्रो छ, व्यवस्थित छ। र उहाँको फार्ममा चाहिँ हामी जो कोहीलाई पनि एकछिन चाहिँ डुलेर अझै केही सिकेर जाउँ कि भन्ने जस्तो लाग्ने चाहिँ उहाँले बनाउनु भएको छ। म सर र डुलेर हेरेँ, एकदम आकर्षक छ, राम्रो छ र 70 लाख लागत लागिसकेको छ र मैले त्यो लागतको बिचमा यो तयार भइसकेको छ अनि उत्पादन गर्दै बेच्दै पनि गरिरहेको अवस्था हो। र समयले, परिस्थितिले र राज्यले पनि मलाई साथ देला भन्ने उहाँको चाहिँ चाहना र अपेक्षा छ। हामीले देख्दा पनि अति सुन्दर सफल देखिनु भएको।